नमस्कार।
हजुर, हजुरलाई आज हाम्रो ओम समाज डेन्टल हस्पिटल शिविर राखिरहेको छ, हजुरलाई कस्तो लागिरहेको छ म्याम?
एकदम राम्रो लागिरहेको छ। हजुरहरूले यो काम गरिरहेको देख्दाखेरि धेरै खुसी पनि लाग्छ होइन। ओम समाज डेन्टलले यसरी सब शिविर राख्दै हिँडिराख्दाखेरि हामीलाई पनि धेरै सुविधाहरू पाइरहेको छौँ हामीले। अन्त कलेजहरूमा, स्कुलहरूमा अन्त पनि हामीले धेरै सुनेका थियौँ यसरी शिविर राख्नुहुन्छ भनेर। मैले धेरै टिकटकहरूमा पनि हेरिरहेको हुन्थेँ। अहिले आज आफ्नै प्रत्यक्ष आफ्नै आँखाले आफैले शिविरमा यसरी चेकअप गराउनु पाउँदाखेरि धेरै खुसी लागेको छ होइन। अनि अब हामी हजुरहरूले पनि यो धेरै यसरी शिविरहरू गरिराख्नु भएको छ, त्यसमा हामी एकदमै आभारी छौँ। यसरी नै अरू दिनमा पनि हामीले यस्तो शिविर भइरहेको हेर्न पाऊँ, हामीले चेकअप गराउन पाऊँ भनेर ठान्दछु होइन। अब स्कुलहरूमा पनि हाम्रो नानी बाबुहरूले पनि यसरी शिविर लिएर आएको हुन्छ, यसरी चेकअप गराएको भनेर भनेको सुनिरहेको थियौँ। अब अहिले चाहिँ आज हामी यसरी मन्दिर दर्शन गर्न आएको थियौँ। खास हामी चाहिँ 10 नम्बर वडाबाट आएको हौँ, तर आज उहाँहरूले चाहिँ यहाँ शिविर राख्नु भएको रहेछ। यस्तो सौभाग्य पाउँदाखेरि एकचोटि देखाइहालौँ न त भनेर देखायौँ। अनि यहाँ डाक्टर सीमाले अहिले हामीलाई चेक गर्नुभयो, गऱ्यौँ। अब यहाँ उहाँले हामीलाई राम्रो नराम्रो हाम्रो कस्तो छ भनेर सबै भन्नुभएको छ। हामी चाबेलमा हजुरहरूको हस्पिटल रहेछ, हामी त्यहाँ आउँछौँ, चेक गराउँछौँ, हजुरहरू पनि आउनुहोस्, चेक गराउनुहोस्। एकदम 20% डिस्काउन्ट पनि दिनुहुँदो रहेछ उहाँहरूले होइन। एकदम राम्रो लाग्यो मलाई। मेरा साथीहरूले कुरा त गरेर सुनेको थिएँ, तर आज मैले आफैले 20% डिस्काउन्ट पाएको छु। छिटै जानेछु, छिटै चेक गराउनेछु। सबैजना आउनु होला, चेक गराउनु होला, एकदम राम्रो छ है। नमस्कार, यति भन्दै म बिदा माग्छु।
नमस्कार म्याम, हाम्रो चाहिँ हजुरले चाबेल मात्र भन्नुभयो, हाम्रो ओम समाज डेन्टल हस्पिटल चाहिँ पाँचवटा शाखाहरू छ होइन। पाँचवटा शाखाहरूमध्ये चाहिँ हाम्रो हेड अफिस भनेको ओम समाज डेन्टल हस्पिटलको हेड अफिस चाहिँ हाम्रो चाबेलमा छ भने सातो बाटोमा पनि छ, त्यसपछि हाम्रो नैकापमा पनि भयो होइन, त्यसपछि बर्दिवासमा भयो, आउट अफ भ्याली, त्यसपछि भनेको वनस्थलीमा पनि छ।
हजुर,
हाम्रो पाँचवटा शाखाहरू छ होइन।
हजुर, हजुरले शाखा भनिदिएकोमा धेरै धेरै धन्यवाद। हामी चाहिँ अब बानेश्वर बस्ने भएको हुनाले चाबेलको शाखा चाहिँ हामीलाई एकदम राम्रोसँग थाहा थियो होइन। अहिले हजुरले चारवटा अरू पनि भन्नुभयो, हाम्रो साथीहरूलाई भनिदिन्छु होइन, चेकअप गराउन जानुपर्छ है ओम समाज डेन्टलमा भनेर भनिदिन्छु म। अनि चेकअप गराउन आउनुहुन्छ उहाँले, सुपथ मूल्यमा 20% डिस्काउन्ट पनि दिनुहुन्छ है भनेर म